कर्कट राशिको हुनुहुन्छ? तपाईलाई थाहा छ कर्कट राशिका बारेमा वैदिक ज्योतिषले के भन्छ त? आफ्नो भविष्य, स्वभाव र सफलताको रहस्य जान्न चाहनुहुन्छ? जल तत्त्वको यो राशि किन यति संवेदनशील र शक्तिशाली हुन्छ? साथै कर्कट राशिका बारेमा सम्पूर्ण जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तलको बटन थिचेर सब्स्क्राइब गरिदिनुहोला ताकि हाम्रा आगामी भिडियोमा तपाईको पहुँच सुनिश्चित होस्। कर्कट राशि, जसलाई राशि चक्रको चौथो राशिको रूपमा लिइन्छ, यसको स्वामी स्वयं चन्द्रमा हुनुहुन्छ र यो जल तत्त्वको राशि हो। यो राशिको प्रतीक गगटो भएकाले यसले जीवनमा सुरक्षा, भावना र स्थिरताको प्रतिनिधित्व गर्दछ। चन्द्रमाको प्रभावका कारण यस राशिका जातकहरूको मन निकै चञ्चल र कल्पनाशील हुन्छ। बाहिरबाट धेरै कठोर देखिए पनि भित्रबाट उनीहरू अति कोमल र संवेदनशील हृदयका हुन्छन्। अरूको मनको भावना बुझ्ने र उनीहरूलाई मद्दत गर्ने कुरामा यिनीहरू सधैँ अग्रपन्थीमा रहन्छन्। आफ्नो प्रियजनको हेरचाह गर्नु नै यिनीहरूको जीवनको मूल मन्त्र र आनन्दको मुख्य स्रोत हो। व्यक्तित्वको कुरा गर्दा कर्कट राशिका व्यक्तिहरू स्वभावैले निकै दयालु, सहानुभूतिशील र वफादार प्रकृतिका हुन्छन्। यिनीहरूको स्मरण शक्ति निकै तीव्र हुन्छ, जसले गर्दा पुराना सुख दुःखका कुराहरूलाई अथवा यादहरूलाई यिनीहरू धेरै वर्षसम्म पनि स्पष्ट रूपमा सम्झिरहन्छन्। यद्यपि कहिलेकाहीँ यही स्मरण शक्तिले उनीहरूलाई अतीतको घेरामा बाँधिदिन्छ र वर्तमानमा खुसी हुनबाट रोक्न सक्छ। यिनीहरू मानिसहरूको मनोविज्ञानलाई सजिलै बुझ्न सक्ने खुबी राख्छन् र अरूको दुःखमा भावुक भइहाल्छन्। कहिलेकाहीँ यिनीहरूको मुडमा आउने उतार चढावले गर्दा यिनीहरूलाई बुझ्न केही कठिन हुन सक्छ, तर यिनीहरूको मनमा छलकपट हुँदैन र उनीहरू सधैँ साँचो र न्यानो सम्बन्धको खोजीमा हुन्छन्। अब करियर र कार्यक्षेत्रको सन्दर्भमा कुरा गर्दा कर्कट राशिका जातकहरू सृजनात्मक, सहयोगी र हेरचाह गर्ने प्रकृतिका कामहरूमा सबैभन्दा बढी सफल हुने गर्छन्। उनीहरूका लागि स्वास्थ्य क्षेत्र, अध्ययन, अध्यापन, समाजसेवा, मनोविज्ञान, पाककला र जलसँग सम्बन्धित कामहरू निकै लाभदायी देखिन्छन्। यी मानिसहरू पैसाको महत्त्वलाई राम्ररी बुझ्ने भएकाले बचत गर्नमा निकै निपुण हुन्छन् र फजुल खर्चलाई हतपत मन पराउँदैनन्। उनीहरू आफ्नो कार्यस्थलमा पनि एउटा परिवार जस्तो वातावरण खोज्छन् जहाँ उनीहरूलाई सम्मान र सुरक्षाको महसुस होस्। यदि उनीहरूले दृढताका साथ कुनै काममा मन लगाउँछन् भने सफलताले पक्कै पनि उनीहरूलाई साथ दिनेछ। काम गर्दा उनीहरू निकै इमान्दार हुन्छन् र दिएको जिम्मेवारीलाई आफ्नो व्यक्तिगत कार्य ठानेर पुरा गर्छन्। अब प्रेम र वैवाहिक सम्बन्धमा कर्कट राशिका व्यक्तिहरू सबैभन्दा बढी वफादार र समर्पित प्रेमी वा जीवनसाथीका रूपमा चिनिन्छन्। उनीहरू आफ्नो पार्टनरसँग निकै गहिरो आत्मिक सम्बन्ध चाहन्छन् र सानो सानो कुरामा पनि मायाको अनुभूति खोजिरहन्छन्। सम्बन्धमा एकपटक परिसकेपछि उनीहरू त्यसलाई बचाउन र सम्बन्धमा मिठास ल्याउन कुनै कसर बाँकी राख्दैनन्। वृश्चिक र मीन राशिका व्यक्तिहरूसँग यिनीहरूको तालमेल अति नै उत्तम र सुखद रहने गरेको पाइन्छ। यद्यपि कहिलेकाहीँ बढी अधिकार खोज्ने र पार्टनरसँग बढी नै चिन्ता लिने कार्यले गर्दा सम्बन्धमा केही तनाव पनि सिर्जना हुन सक्छ। उनीहरूलाई आफ्नो घर परिवार नै संसारको सबैभन्दा ठूलो प्रिय ठाउँ लाग्ने भएकोले पार्टनरबाट पनि सधैँ विश्वासको अपेक्षा गर्छन्। अब स्वास्थ्यको कुरा गर्दा कर्कट राशिका जातकहरूले विशेष गरी आफ्नो पेट र पाचन प्रणालीको स्वास्थ्यप्रति निकै सचेत हुनुपर्ने देखिन्छ। चन्द्रमाको प्रभावले उनीहरूमा मानसिक तनाव र चिन्ताको समस्या बढी देखिन सक्छ, जसको सिधा असर उनीहरूको शारीरिक स्वास्थ्यमा पर्छ। धेरै सोच्ने, चिन्ता लिने बानीले उनीहरूलाई अनिद्रा वा टाउको दुख्ने समस्या निम्ताउन सक्छ, जसलाई नियन्त्रण गर्न जरुरी छ। यिनीहरूलाई ताजा, स्वस्थ र घरमा बनेको सात्विक खानाले औषधिको रूपमा काम गर्न सक्छ। नियमित योग, ध्यान र प्राणायामले उनीहरूको मानसिक स्थितिलाई स्थिर राख्न र आत्मविश्वास बढाउन मद्दत गर्दछ। आफ्नो मनको भित्री कुरालाई कसै न कसैसँग साझा गर्दा पनि उनीहरूलाई शारीरिक र मानसिक रूपमा निकै हलुका महसुस हुन्छ। आर्थिक व्यवस्थापन र भविष्यका योजनाहरूको सन्दर्भमा कर्कट राशिका व्यक्तिहरू निकै दूरदर्शी हुने गर्दछन्। उनीहरू जोखिमपूर्ण काम भन्दा पनि सुरक्षित लगानीलाई नै पहिलो प्राथमिकतामा राखेर अघि बढ्न रुचाउँछन्। घर जग्गा, सुन चाँदी वा जग्गा जमिनमा गरिएको लगानीबाट उनीहरूले दीर्घकालीन फाइदा लिइरहेका हुन्छन्। उनीहरू भौतिक विलासिता भन्दा पनि आफ्नो परिवारको भविष्य सुरक्षित भएको देख्न बढी रुचाउने गर्दछन्। पैसा कमाउनु मात्र उनीहरूको लक्ष्य होइन, बरु त्यसको सदुपयोग गरेर परिवारलाई सुख दिनु नै उनीहरूको मुख्य उद्देश्य हो। योजना बनाउँदा उनीहरू निकै सतर्क हुन्छन् र हतारमा कुनै पनि ठूलो निर्णय लिनबाट बच्छन्। आर्थिक सङ्कटका बेला पनि यिनीहरूले आफ्नो संयम गुमाउँदैनन् र कुनै न कुनै उपाय निकालेर अवस्थालाई सम्हाल्छन्। सामाजिक जीवन र मित्रताको पक्षमा कर्कट राशिका मानिसहरू थोरै तर पक्का र विश्वासिला मित्र बनाउनमा विश्वास गर्छन्। उनीहरू सामाजिक जमघटमा निकै मिलनसार देखिन्छन् र सबैलाई सम्मान गर्ने संस्कार उनीहरूमा भरिएको हुन्छ। यदि कसैले उनीहरूलाई विश्वास तोड्यो भने उनीहरू त्यसबाट निकै गहिरो चोट महसुस गर्छन् र पुनः विश्वास गर्न निकै समय लिन्छन्। अरूका कुरा सुनिदिने र सल्लाह दिने क्षमताले गर्दा साथीभाइका बीचमा उनीहरू निकै लोकप्रिय हुन्छन्। यद्यपि कहिलेकाहीँ अरूलाई धेरै मद्दत गर्दा उनीहरू आफै तनावमा पर्ने भएकाले उनीहरूले आफ्नो सीमा तोक्न सिक्नुपर्छ। मित्रताको नाममा उनीहरू आफ्नो सर्वस्व दिन तयार हुन्छन्, तर आफूलाई पनि माया गर्नु उत्तिकै जरुरी रहन्छ। अब कर्कट राशिका व्यक्तिहरूको आध्यात्मिक पाटोलाई हेर्दा कर्कट राशि भएका व्यक्तिहरूका लागि ध्यान र योग केवल कसरत मात्र होइन, बरु जीवनको एउटा अभिन्न अङ्ग हो। उनीहरूमा प्राकृतिक रूपमै उच्च अन्तर्ज्ञान हुने भएकाले उनीहरू अध्यात्ममा निकै छिटो प्रगति गर्न सक्छन्। पूर्णिमाको समयमा चन्द्रमाको ऊर्जाले उनीहरूको मनमा ठूलो प्रभाव पार्ने भएकाले त्यस दिन विशेष शान्तिपूर्वक रहनु राम्रो मानिन्छ। भगवान शिवको आराधना र सोमबारको व्रतले उनीहरूको सामाजिक शान्ति र भाग्यमा निकै सकारात्मक परिवर्तन ल्याउँछ। उनीहरूले शान्त ठाउँमा बसेर मन्त्र जप वा ध्यान गर्दा आफ्नो भित्री ऊर्जालाई जगाउन सक्छन्। अध्यात्मले उनीहरूलाई बाह्य संसारको कोलाहलबाट मुक्ति दिलाउँछ र आफ्नो भित्री आत्मासँग जोड्न मद्दत गर्दछ। वैदिक ज्योतिषका रहस्य अनुसार कर्कट राशिका जातकहरूले मोती धारण गर्नु निकै भाग्यशाली मानिन्छ। यस राशिका लागि सेतो, हल्का निलो र चाँदी जस्ता रङहरू निकै शुभ मानिन्छन्, जसले उनीहरूको व्यक्तित्वलाई थप प्रभावकारी बनाउँछन्। ओम सोम सोमाय नमः मन्त्रको दैनिक जप गर्नाले चन्द्रमाको अनुकूल प्रभाव प्राप्त गर्न सकिन्छ। सधैँ सफा सुन्दर रहनु र आफ्नो घरको वातावरणलाई सुगन्धित तथा व्यवस्थित राख्नाले सकारात्मक ऊर्जाको प्रवाह हुन्छ। सोमबारका दिन दान पुण्य, गरिब दुखीहरूलाई सेवा गर्नु उनीहरूको भाग्यको ढोका खोल्ने अर्को सरल उपाय हो। आफ्नो आत्मविश्वासलाई बढाउन उनीहरूले कहिलेकाहीँ सार्वजनिक कार्यमा भाग लिने र रचनात्मक कलामा संलग्न हुने गर्नुपर्दछ। निष्कर्षको रूपमा कुरा गर्दा कर्कट राशि भनेको कोमलता, करुणा र सुरक्षाको एउटा सुन्दर सङ्गम हो भन्न सकिन्छ। यस राशिका व्यक्तिहरूले बारहरूमा सोमबार शुभ कार्य गर्दा शुभ रहन्छ। शुभ रङमा सेतो रङ शुभ हुन्छ अनि अङ्कमा 4 अङ्क शुभ छ। आफ्नो भावनात्मक संवेदनशीलतालाई कमजोरीको रूपमा नलिई एउटा शक्तिको रूपमा उपयोग गर्न सिक्नुपर्छ। यदि उनीहरूले अतीतका तिता यादहरूलाई बिर्सेर वर्तमानको रमाइलो क्षणहरूमा ध्यान केन्द्रित गर्न सके भने सफलताको शिखर चढ्न कसैले रोक्न सक्दैन। उनीहरू एउटा सानो दीप हुन् जसले आफ्नो परिवार र समाजमा प्रेमको उज्यालो फैलाउन क्षमता राख्छन्। आफ्नो मनको चञ्चलतालाई नियन्त्रण र स्थिर राख्न सके उनीहरू जीवनका हरेक पक्षमा अपार खुसी प्राप्त गर्न सक्छन्।
अन्तमा कर्कट राशिमा जन्मनु आफैमा एउटा ठूलो भाग्य हो, किनकि उनीहरूसँग संसारलाई माया गर्ने एउटा विशाल हृदय हुन्छ। धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा पक्कै लेख्नुहोला। यदि तपाई आफ्नो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। अर्को भिडियोमा अर्को राशिको साथमा भेट हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म ज्योतिषी एकराज दुलाल बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला गुरूदर्शन नेपाल। नमस्कार।